ल अब गुरुहरूले भन्नुहुन्छ है, प्रत्येक व्यक्तिभित्र चाहिँ अब तथागत गर्भ चाहिँ हुन्छ भन्ने, उहाँकोमा एउटा बुद्ध हुने क्षमता चाहिँ प्रत्येक
हो।
जीव।
तपाईँले बुद्ध तथागत गर्भ चित्तको स्वभावको कुरा गरिरहेको छ हैन, सबै संसारको प्राणीहरूलाई तथागत गर्भ बुद्ध धातु छ अरे। अनि
हजुर, अनि यसलाई चाहिँ अब हामीले कसरी चिन्ने या त यसलाई विकसित गराउनको लागि चाहिँ हामीले
विकसित चिन्नु लागि
चिन्नुको लागि अनि कसरी यसलाई हामीले तल बेसबाट चाहिँ कसरी बिस्तारै चिन्ने अनि यसलाई कसरी विकसित गराउने, बुझ्ने, आफूभित्र पनि एउटा तथागत गर्भ चाहिँ छ भनेर भनिन्छ, तर हामीले त त्यो अनुभव गर्नु सक्दैन।
ए बुझ्ने, यसलाई कसरी स्टेबल गर्ने। अब यो कुरा कस्तो भइदियो भन्दाखेरि
हजुर।
मैले हैन, ल एउटा इक्जाम्पलको लागि कुकुरले हैन अब आफ्नो कान छ कि छैन भनेर देख्नु सक्छ? कुकुरले आफ्नो कान देख्नु सक्छ? देख्नु सक्छ? किन देख्नु सक्दैन? किन देख्नु सक्दैन कुकुरले आफ्नो कान? बुझ्नु भएन? अब कुकुरको कान छ कि छैन पहिले यो भन्नु त, छ नि। अब कुकुरले यो बुझ्नु जरुरी छ? मेरो कान कहाँ छ, म देख्नु पर्यो हेर्नु पर्यो भन्ने जरुरी छ? छैन नि, होइन? छ भनेर होइन। अब यो कुरा के हुन्छ यो होइन, it's a very important topic हो होइन। अब यो बुद्ध धर्ममा लागिसकेर अब यो चाहे जोक्छेन महासन्धि होस्, चाहे महामुद्रा छाक्छेन होस्, यो चित्तको स्वभाव भन्ने कुरालाई बुझेन भने चाहिँ अनि धर्ममा अगाडि जानै सक्दैन, सिद्धि भन्ने त प्राप्त हुनै सक्दैन, कहाँ पनि जान सक्दैन होइन। यो भनेको के हो भनेको तपाईँले सपनामा कुद्यो जस्तै हो। सपनामा कुद्यो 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 कुद्यो, 10 किलोमिटर 20 किलोमिटर कुद्यो, तर कहाँ पुग्यो? ओछ्यानको माथि कहाँ होइन, अलिकति अहिले हलेको छ बिहान उठ्दा बिचरा रातभरि कुद्यो कुद्यो होइन, बिहान उठ्दा कहाँ पनि पुगेको छैन होइन। अब यो चित्तको स्वभाव धर्म कार्यलाई बुझेन भने होइन, उता वाङ गरे थापे, यता लुङ थापे, यो साधना यो मन्त्र जति गरे भए पनि यस्तो आँखा खोल्दा कहाँ पनि पुगेको छैन। It's very good question होइन। त्यसले गर्दा चित्तको स्वभावलाई बुझ्ने कोसिस नगर्ने, बुझ्नु है? किन? It's very important कुरा। किन? अब कुरा कहाँ आउँछ भने कसले बुझ्ने? That's very important. That's a subject and that's a object, विषय वस्तु। अब सब्जेक्ट यो विषयले भन्यो यो को हो चित्तको स्वभाव होइन, कहाँ छ, मलाई चिन्नु इच्छा छ, मलाई दर्शन गर्ने मेरो इच्छा छ, बुझ्नु न, मलाई बुझ्ने धेरै भित्रबाट मलाई चाहना छ। समस्या त आइदियो, कहाँ आइदियो भन्दाखेरि हु वान्ट टु नो हुन्छ नि, who is that thinker, जुन चाहिँले सोचिरहेछ, जुन चाहिँले इच्छा जाग्यो, I wanted to know the चित्तको स्वभाव, मलाई दर्शन गर्न चाह्यो होइन। अब को म को हो? That's a problem. म अहम हो, अहङ्कार हो, इगो हो। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि इगोले कहिले पनि, अहम अहङ्कारले कहिले पनि चित्तको स्वभाव दर्शन गर्नु सक्दैन, असम्भव हो होइन। कुकुरले आफ्नो कानले हेर्छु भने यस्तै हुन्छ, बुझ्नु होइन? यो असम्भव कुरा हो। त्यसले गर्दाखेरि किन असम्भव हो भने यो अघिको इगो भने त यो त आयो भने म भन्छ नि होइन, मलाई चित्तको स्वभाव बुझ्ने मलाई इच्छा छ, मलाई दर्शन गर्ने इच्छा छ, बुझ्नु होइन? अब म को हो? म भनेको त दोहेता हो नि, चित्तको स्वभाव भनेको त अदोहेता हो नि। यो कुरालाई बुझ्ने कोसिस गर्ने, राम्रो सुन्नु होला, it's very important.
अब मले अब योले मैले एउटा कहानी याद आयो होइन। एकजना मान्छे चर्चमा गएछ होइन, अनि फादरलाई भनेछ म माथि गडकोमा होइन, भगवान्कोमा माथि स्वर्गमा हेभेनमा जाने धेरै चाहना छ, मेरो ठुलो इच्छा छ, फादर प्लिज हेल्प मी होइन। अनि फादरले भन्दैछ are you really ready भन्दैछ होइन, तिमी तयारी छ? अनि yes I'm very very ready भनेछ। तर यसको लागि त तिमी पहिला मर्नुपर्छ भन्यो अरे होइन। अब हेभेनमा जानु लागि त मर्नु त पऱ्यो, यो मरेर पो अनि हेभेनमा जान्छ, नमरेर कसरी जान्छ? अनि यो केटा चाहिँले भन्यो no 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 no, I don't want to die हुन्छ नि, म नमरिकन अनि मेरो गडको दर्शन चाहियो, म हेभेनमा होइन स्वर्गमा जानु पऱ्यो भने। अनि फादरले भने यो चाहिँ असम्भव छ होइन। अब एक्ज्याक्टली यही कुरा भइरहेछ, म अहम अहङ्कार यो आए होइन, मलाई चित्तको स्वभावको दर्शन चाहिरहेछ, तर चित्तको स्वभावको दर्शन गर्नु लागि मलाई त्याग गर्नु पर्यो। मले चित्तको स्वभाव दर्शन हुन सक्दैन। चित्तको स्वभावलाई अब्जेक्टिभमा राख्यो भने यो चित्तको स्वभाव त द्वैतमा गयो। चित्तको स्वभाव त द्वैत होइन, डुवालिटी होइन नि, यो त नन डुवालिटी हो नि। चित्तको स्वभावलाई त दिमागले सोचेर सोच्न सक्ने कुरा होइन नि। इफ यो दिमागले होइन, हाम्रो बुद्धिले थाहा पाउने कुरा हो भने त यो त चित्तको स्वभाव नै भएन नि, शून्यता नै भएन। किन भन्दाखेरि यो त विषय र वस्तु भइदियो नि, धर्मकाय वस्तु भइदियो नि, अब्जेक्ट भइदियो। अनि यता जुन चाहिँले बुझ्यो यो त सब्जेक्ट भयो नि। सब्जेक्ट अब्जेक्ट भनेको नै अज्ञानता हो नि, इग्नोरेन्स हो नि, दोहेता हो नि। सो यो दिमागले जति घुमायो चित्तको स्वभावलाई कहिले पनि बुझ्नु सक्दैन, बुझ्नु होइन। अब कुरा कहाँ आउँछ भने यता तपाईँले जुन चाहिँले म I am so interested भन्ने जुन चाहिँ थियो नि, यता थियो नि, यो मलाई दर्शन चाहियो, मलाई चित्तको स्वभाव चाहियो भन्ने जुन चाहिँ छ, अनि चित्तको स्वभाव उतातिर छ भनेर यो आशा नगर्ने, अनि उता छ भन्ने बित्तिकै तपाईँ दोहेतामा फस्यो होइन। अनि चित्तको स्वभाव भन्दाखेरि चाहिँ जब प्रकाश भएको एउटा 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 कस्तो खाली आकाश जस्तै अनि के के कल्पना गर्न सक्छ, यो चित्तको स्वभाव नै होइन। अब चित्तको स्वभावको दर्शन चाहियो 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 मलाई के हो यो तपाईँले थाहा छ, नेपालमा एउटा यो छ जनता जान्नु चाहन्छ भनेर तपाईँलाई थाहा छ, सुनेको सुन्ने इन्टरभ्यू छ नि एकजना राशि के को नाम उहाँको नाम ऋषि धमाल हो, ऋषि धमाला भन्ने एकजना छ, जनता जान्नु चाह्यो भने जस्तै होइन, मैले चित्तको स्वभावको जान्नु चाह्यो भने जस्तै। अब यो म भन्नेलाई पहिला त्याग गर्नु सक्नु पर्यो, बुझ्नु भएन? यो चित्तको स्वभाव दर्शन बाहिर होइन कि यो म I want to know भन्ने छ नि, यो आईलाई के गर्ने, let it go गर्ने, अनि दर्शन पाउँछ पाउँदैन अनि थाहा हुन्छ, बुझ्नु भएन? तर I and चित्तको स्वभावलाई यस्तो गरेर नराख्ने, बुझ्नु है? चित्तको स्वभाव बाहिर छ भनेर त पहिला यो आशै नगर्ने होइन, किनभने चित्तको स्वभाव भनिरहेको छ, यो त उत्तर त भनेको छैन नि। चित्त जुन चाहिँले इच्छा राखे त्यसको स्वभाव भनिरहेको छ। यसको स्वभाव बुझ्नु लागि यसलाई के गर्नुपर्छ, त्याग गर्नुपर्छ। I want to know भन्नेलाई त्याग गर्नुपर्छ होइन। अब केलाई त्याग गर्ने होइन, आईलाई त्याग गरिदियो, अब के रह्यो, वान्ट टु नो होइन, यो वान्टलाई त्याग गरिदिने, टुलाई त्याग गरिदिने, नोलाई त्याग गरिदिने, अब रह्यो के हो, त्यही चित्तको स्वभाव। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, हो, दिमागले बुझ्ने कोसिस नगर्ने, बुझ्नु भएन? It is who you are. त यो बुद्धिले दिमागले कहिले पनि इतिहासमा कसले पनि बुझेको छैन, बुझ्नु भएन? कसले पनि बुझाउनु पनि सक्दैन, बट you are, बुझ्नु भएन?